रोहिणी–लोवर सिरुबारी होटल लाइन क्षेत्र घयाबारी एक ग्राम पञ्चायत अन्तर्गतका सम्पूर्ण होटल व्यवसायी तथा दोकानदारहरूले आगामी विधानसभा चुनावलाई लक्षित गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामालाई समर्थन गर्ने निर्णय गरेका छन्। स्थानीय स्तरमा आयोजित एक बैठकमा व्यवसायीहरूले एकमत हुँदै अमर लामालाई विजय बनाउन पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै उनीहरूले क्षेत्रका विभिन्न समस्याहरूबारे चर्चा गर्दै भने, अहिले भोट अघि समस्या समाधानका कुरा होइन, तर तपाई विजयी भएर आएपछि यी सबै समस्याहरू समाधान गरिनुपर्छ। यसै क्रममा स्थानीय प्रतिनिधि राजेन छेत्रीले सम्पूर्ण उपस्थितिको तर्फबाट बोल्दै विगतको अनुभव स्मरण गराए। उनले भने, हामीले अघिल्लो चुनावमा बीजेपीलाई समर्थन गरेका थियौँ, यो कुरा लुकाउनु हुँदैन, तर त्यो हाम्रो गल्ती थियो। यसपालि हामी त्यो गल्ती दोहोऱ्याउने छैनौँ। उनले भने, हामी अमर लामालाई 100% जिताउने प्रतिबद्धता व्यक्त गर्दछौँ, साथै भोलिदेखि नै सक्रिय रूपमा प्रचार प्रसारमा लाग्नेछौँ। कार्यक्रममा उल्लेख्य सङ्ख्यामा स्थानीय व्यवसायीहरूको उपस्थिति रहेको थियो र सबैले एकमत हुँदै अमर लामाको पक्षमा वातावरण बनाउन जुट्ने निर्णय गरेका छन्।
अघिल्लो भोटहरूमा हामीले सबैले सघाएकै हो बीजेपीलाई। हाम्रो गाउँबाट सत्य कुरा गर्नुपर्छ है, होइन मैले चाहिँ सघाइनँ भन्ने होइन, म पनि स्वयं सघाएको हो। किन भन्दा मनमुटाउ है, हामीले पनि मान्नु नसकेर नपाएर, अब सबैको त्यही हो गुनासो। अन्त म तपाईँ सरलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ हामी 90% योपालि चाहिँ मतदाता गर्छौँ, पक्का जिताउँछौँ यो बुथबाट चाहिँ 100मा 100%।
तपाईँहरूले पर्खिनु भयो मलाई है। मैले समय 7 बजी दिएको थिएँ, अलिकति ढिलो भयो। म त पर तक्दा ग्लेन बन्द सकेर आएको, कुदेको कुदेकै। ठिकै छ, तपाईँहरूको कुरा सुनिदिएँ मैले। अब यहाँ कतिवटा क्षेत्रीय प्रशासनले गर्नु सक्छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन है। तपाईँहरूको बाटोको काम मैले सुने, एजेन्सीले अलिक ठिकसितले गरेको छैन, राकेश है। अर्को त बत्तीको त म अहिले फोन गरिदिन सक्छु है, बत्ती पाउनुहुन्छ तपाईँले, बत्ती पनि क्षेत्रीय प्रशासनले नै गरिदिन्छ। अनि सानो एउटा प्लेग्राउन्डको लागि तपाईँले जमिन चाहिँ पाउनु पर्यो हामीले, फेरि जमिन छैन भने त साह्रो पर्छ। जमिन पायो भने तपाईँहरूको अब अनित थापाले एकदमै उहाँले बनाइदिइहाल्छ, उहाँ त कति टाढो पनि छैन। अर्को रह्यो एमएलए, मेरो चाहिँ अफिस यहीँ गिद्धे पहाडमा बनाइदिन्छ, अनित सरले मलाई अफिस गिद्धे पहाडमै बनाइदिन्छ, अनि यहाँबाट तपाईँहरू नजिक पर्यो हो, अनि हराउने कुरा आएन। अगाडिको एमएलएको त बिचरा अफिस पनि थिएन, फेरि उहाँ अर्को पार्टीमा पर्यो, अर्को ठुलो फुल पर्यो, सानो फुलको सरकार ठुलो फुल पुग्दाखेरि मिलेन। हाम्रो त अब बीजीपीएम त यहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त खरसाङकै छोराले गठन गरेको, अनित थापा भनेको तपाईँहरूको छोरा हो, तपाईँहरूको भाइ हो, उहाँसित तपाईँहरू मन दुखाउनु पनि पाउनुहुन्छ होइन, अनि साह्रो गाह्रो पऱ्यो भने फेरि उहाँले हेरी पनि दिनुहुन्छ। तर अब कति बेला कोही बेला के हुन्छ, समयको अभावले गर्दाखेरि समयमा आइपुग्दैन। तपाईँहरूको प्लेग्राउन्ड मैले भने तपाईँले जमिन निकाल्नुहोस्, म चिफसित बात गरिदिन्छु, त्यो गोर्खाल्यान्ड क्षेत्र प्रशासनले नै बनाइदिन्छ, बत्ती पनि गरिदिन्छ, बाटो त जिटिएबाटै बनियो। अब रह्यो माथि विधानसभामा चाहिँ योभन्दा ठुलो कामहरू गर्नुहुन्छ, जुन कुरो चाहिँ क्षेत्रीय प्रशासनले सक्दैन। अनि मलाई थाहा छ तपाईँहरूको यो अब हामीले सबभन्दा ठुलो कुरो एउटा राम्ररी तपाईँहरूले विचार गर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ हामीले चाहिँ शान्ति स्थापनालाई चाहिँ एकदम बेसी ध्यान दिएको छौँ। जति शान्ति राख्छौँ पहाड उति विकास र उन्नति हुन्छ। तपाईँहरू दोकान चलाउनेहरू हो, यसरी अब हामी देख्छौँ, हामी त दिनरात हिँड्छौँ यो बाटो है। त्यसले गर्दाखेरि अब हामीले शान्ति राख्यौँ भने चाहिँ अब अहिले टुरिस्ट कस्तो आउँदैछ हेर्नुहोस् है, टुरिस्ट एकदम बेसी बढेर गयो, वर्षै पछि बढेर जाँदैछ, अझै बढेर जाने सम्भावना छ, किनभने ठुलो ठुलो होटेलहरू अझ बनिँदैछ यहाँनिर। अनि जति टुरिस्ट आयो तपाईँहरूको व्यवसाय त्यति मजाले चल्छ। हामीले 2022देखि आज 2026सम्म एक घन्टा पनि बन्द गऱ्यौँ, एक घन्टा बन्द गऱ्यौँ हामीले। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कहिले बन्द गरे? म 22देखि यताको मात्रै कुरा गर्छु। हामी शान्ति स्थापना गर्ने पार्टी हौँ। बाँकी रह्यो अब तपाईँहरूको जमिनको कुरोहरू पनि होला, मालिकाना हकको कुरोहरू छ होला होइन, त्यो सबै कुरो हामी विधानसभामा कुरा गरिदिन्छौँ। अनि अरू त्योभन्दा बेसी अब समस्याहरू कतिवटा छ, जमिनको छ, चिया बगानको श्रमिकहरूको छ।
अनि तपाईँहरूलाई अब के ट्रेड लाइसेन्स पाउनु भएको छ?
अनि
पाउनु भएको छ है। एनओसी तपाईँहरू जमिन तपाईँहरूको आफ्नै हो यो टी गार्डनको, त्यस कारणले यहाँ तपाईँहरूलाई एनओसी दिँदैन होइन।
टी गार्डन हो।
अब त्यो सबै कुरो जमिनको स्टेटस मलाई थाहा छ राम्ररी। तलसम्म मलाई बाटोमा म कहिले कहिले तल हाम्रो दियालीहरूकोमा निक्लिन्छु म त्यहाँ प्राय है, हामी कुरा गरिबस्छौँ जमिनको कागजको विषयले, उनीहरूको समस्या नै त्यो छ। अनि त्यो विषय लिएर चाहिँ माथि जानु चाहिँ अब हामीलाई विधायक बनाएर पठाउनुहोस्, तपाईँहरूको विधायक हुन्छु म। अनि त्यतिखेर अब हो तपाईँहरूलाई शङ्का लाग्छ अब यो मान्छे पनि हराउँछ होला भनेर, म त त्यसले गर्दा मलाई चाहिँ टाढैबाट पनि चिनिहाल्नुहुन्छ, मेरो अफिस नै हुन्छ। त्यो हराउँछ भन्ने कुरा चाहिँ नसुन्नु होला, ढिलो छिटो होला कतिवटा काम है, तर हराउने कुरो चाहिँ आएन। र तपाईँहरूले बोलाउनु भयो, मलाई खुसी लाग्यो। हिजो पनि यहाँ बिचरा प्रसादले अस्ति पनि गरेको थियो, अनि मेरोमा समय थिएन, अन्त आज चाहिँ रात साँझ गरेर 8 बजी भए पनि पुगिदिन्छु, तपाईँहरूलाई भेटिदिन्छु, तपाईँहरूको कुरा सुनिदिन्छु। अब योग्य मान्छे को रहेछ तपाईँहरूको, अब सब्जी किन्दा तपाईँ छान्नुहुन्छ, माछा किन्दा पुरा छान्नुहुन्छ होइन, प्रतिनिधि पनि छानेर मात्रै हाल्नुहोस्, जो खायो त्यो, त्यसरी चाहिँ हाम्रो गल्ती हुन्छ। ल हवस् हवस्।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।